पिट्यो भने पिट्दैन।
कसैले पिट्दैन नि।
ए, मैले पिट्नु
पिट्न मिल्दैन नि त मान्छेलाई यत्तिकै अनि।
मैले पिट्यो भने म मऱ्यो भने
मर्दैन आमा, मान्छेले पिटेर पनि कहाँ मर्छ? ऊ यहाँ पाले राखिदिएको त यहाँ दिनभरि बजैलाई कसैले पिट्नु आउँछ कि भनेर यहाँ पाले बसेको त आमा।
हो र?
अँ, यी तपाईँलाई पाले हो।
ए।
अनि उसले सकेन भने मलाई भन्नु, म यस्तो मोटी छ, मैले पाँचजना ढालिदिन्छु। डराउनु पर्दैन आमा।
के भनेको, के भनेको? मैले केही बुझिनँ।
तपाईँलाई कसले पिट्नु आयो भने मलाई बोलाउनु, म पाँचजनालाई ढलाउँछु, पाँचजनालाई म एक्लैले। उ यहाँ अर्को छ फिस्टी, फिस्टीले सकेन भने मलाई पठाउनु, सृष्टिलाई।
म कहाँ तिमीहरू कहाँ जान्छ, कहाँ जान्छ?
यहीँ त हुन्छ नि आमासँगै।
सँगै हुन्छ?
अँ।
यहीँ त हो नि, म यहीँ छ त।
भन्नु, म खुरुर कुदेर आइहाल्छु ल आमा। आमालाई चाहिँ को देखेर डर लाग्छ आमा?
किनभने देखायो भने मैले के भनेको, नबुझ्ने कुरो गरेर।
कसले आमा?
बुझ्दैन हाम्रो मान्छेहरूले।
ए।
बुझ्दैन होला मैले भनेको कुरा। त्यस्तो लाग्छ कि मलाई, मेरो मनमा चाहिँ।
बुझिरहेछ, हामीले बुझिरहेछ।
म के भन्यो मैले उनीहरू सामु के भन्यो, अब यिनीहरू सामुमा के भन्यो, जानी नजानी मैले कुरो बोलिरहेको छ उनीहरूसँग। त्यस्तो लाग्छ, रुनु मन लाग्छ म। त्यसो भएर म रुनु मन लाग्छ।
अब नरुनु है, नरुनु।
आमालाई, आमा, अनि तपाईँलाई कसलाई सम्झेर चाहिँ रुनु मन लागेको है आमा?
मान्छेलाई भनेको।
होइन, मान्छे तपाईँलाई को चाहिँ सम्झेर रुनु भएको ल? बा सम्झेर रुनु मन लाग्यो कि छोराछोरी सम्झेर कि यहाँ जम्लेको आमालाई सम्झेर रुनु थाल्नु भएको आमा?
होइन, होइन। के भन्छ, के भन्छ, मैले बुझेको छैन।
बुझ्नु भएको छैन? ए, खत्तम रहेछ। अनि को चाहिँ मान्छेले पिट्नु आउला जस्तो लाग्छ आमा तपाईँलाई?
मान्छेहरू तिनीहरू गएपछि।
को आउँछ होला?
त्यो मान्छे कहाँ आएर बसेको? त्यो मान्छे को होला? के त्यहाँ बसेको भनेर मैले पिट्न आयो भने मैले म त
तपाईँको घरमै हो नि त तपाईँ त।
हो र? ए।
अनि तपाईँ अर्काको घरमा बस्नु भएको छ र आमा?
म त कहाँ बसेको, कहाँ बसेको, अनि त्यस्तो लाग्छ। म कहाँ बसेको? त्यस्तो भएर
साथीहरू, हाम्रो यहाँ सासु आमा धेरै वृद्ध हुनुभयो। आमा, तपाईँ कति 100 वर्ष पुग्नुभयो?
थाहा छैन कुनै कति।
नाइन्टीमा त 95 ओभर भइसक्यो है। अँ, त्यति हुनु भइसक्यो। अनि आमा चाहिँ बिरामी चाहिँ हुनुहुन्न है साथीहरू, तर उहाँको दिमाग चाहिँ आउट भइसकेको छ। उहाँले हामीलाई पनि चिन्नुहुन्न, कसैलाई पनि चिन्नुहुन्न है आमाले त, छोराछोरी को आए पनि चिन्नुहुन्न। अनि आमाकोमा चाहिँ अलिक डरको आत्मा आएको छ कि, एकदम डराउनुहुन्छ, कसले आएर मलाई पिट्ने हो कि के हुने, त्यस्तो भइरहेछ साथीहरू। यस्तै हो, त्यस्तो रोग बिमारहरू त केही छैन, खालि अलिकति बिर्सिने अनि त्यसपछि अलिक डराउने त्यो आत्मा आएको छ है आमा तपाईँलाई। डर लाग्ने होइन आमा?
डर लाग्छ। मान्छेले के भन्छ, मान्छेले मैले पिट्यो भने म कहाँ जाने जस्तो लाग्छ मेरो मनमा। मेरो मान्छे कोही पनि देखेन। मेरो मान्छे कोही पनि जस्तो छैन रहेछ। म कति रोइरहेको छ, मेरो मान्छे कोही छैन रहेछ।
अनि यो वरिपरि बस्ने चाहिँ को नि आमा? यहाँ पाले पनि छ, अनि यहाँ पाले बसिरहेको छ, बजैलाई कसले आएर पिट्छ कि भनेर वरिपरि मान्छे नै मान्छे छ, अनि कोही छैन भनेर डराउनुहुन्छ।
म त डर लाग्छ, मलाई पिट्छ होला है। मैले के भन्यो भने बढी बोल्यो होला मान्छेको अगाडि, मैले पिट्न आउँछ होला जस्तो लाग्छ कि मेरो मनमा।
ल आमा, तपाईँको भिडियो बनिरहेछ, दर्शकहरूलाई के भन्नुहुन्छ ल भन्नु त आमा?
के भन्ने?
अँ, भन्नु ल, यता हेर्नु न, मोबाइलमा हेर्नु क्या यता, के भन्नुहुन्छ कि आमा?
के भन्ने र मैले?
मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद भन्नु।
के भन्ने?
भिडियो हेरिदिनु भएको लागि धन्यवाद भनिदिनु न।
मेरो भिडियो हेर्नु भएको लागि धन्यवाद छ तपाईँहरूलाई है, धन्यवाद।
जय मसीह भनिदिनु।
धन्यवाद, जय मसीह।
मेरो लागि प्रार्थना गरिदिनु भन्नु। मेरो लागि प्रार्थना गरिदिनु भन्नु।
मेरो प्रार्थना गरिदिनु है तिमीले।
यता, यता।
बुढी र म त बुढी भयो।
100 वर्ष पुग्न थाल्यो।
100 वर्ष पुग्नु लाग्यो। म तिमीहरूसँग कतिसम्म बसेर म
अझै 100 वर्ष बाँच्छ। रुनु हुँदैन कि आमा, रुयो भने छिट्टै ऊ हुन्छ, हाँस्नुपर्छ अनि 100 वर्ष अझै बाँच्नुहुन्छ तपाईँ, 200 वर्ष बाँच्नुहुन्छ।
आमा।
हो नि।